झापाको कन्काईमा एक युवकले कोठामै मेसिन राखेर नक्कली नेपाली रुपैयाँ छाप्ने गरेको भेटिएको छ। कोठामा उनले नोट छाप्ने कागज, रङ जस्ता आवश्यक कच्चा पदार्थ राखेर नक्कली नेपाली नोट छाप्ने गरेको प्रहरीले फेला पारेको हो। त्यसरी नक्कली नोट छाप्ने 28 वर्षीय गणेश भारती, जो तेह्रथुमका युवक हुन्, उनलाई प्रहरीले पक्राउ गरेको छ। तेह्रथुमको ओयाक्जुङ गाउँपालिका वडा नम्बर 5 घर भएका उनी झापाको कन्काई नगरपालिका वडा नम्बर 8 लक्ष्मीपुरमा डेरा बस्दै आएका थिए। एक साता अघि मेचीनगर नगरपालिका 6 काँकडभिट्टा बजारबाट प्रहरीले पक्राउ गरेको थियो। एक साता शंकास्पद अवस्थामा हिँडिरहेको देखेपछि प्रहरीले जाँच गरेको थियो। त्यस क्रममा उनीसँग १,००० दरको नक्कली नेपाली नोट १ लाख रुपैयाँ प्रहरीले फेला पारेको थियो। ती नोट उनी आफैले छापेको अनुसन्धानका क्रममा प्रहरीले पत्ता लगाएको छ। प्रहरी निरीक्षक राजकुमार कार्की नेतृत्वको टोलीले उनी बसेको कोठाको तलासी लिएको थियो। कोठामा विभिन्न दरका ५ लाख रुपैयाँभन्दा बढी नक्कली नोट फेला पारिएको थियो। प्रहरीले नोट छाप्ने मेसिन बरामद गरेको छ। यस्तै नोट छाप्न प्रयोग गर्ने विभिन्न खालका रङहरू पनि प्रहरीले फेला पारेको छ। नोट छाप्ने कागज जस्ता सामग्रीका साथै मोबाइल फोनहरू पनि प्रहरीले बरामद गरेको छ। भारतीको कोठाबाट 1000 दरका 4,70,000, 500 दरका 1,41,000, 100 दरका 19,000, 50 रुपैयाँ दरका 600 र 20 रुपैयाँ दरको 4वटा नोट प्रहरीले बरामद गरेको छ। पक्राउ परेका युवकलाई झापा जिल्ला अदालतमा उपस्थित गराएर म्याद थप गरी यसबारे थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।